एउटा एउटा कार्यकर्ताले 200, 300, 500सम्म पैसा जम्मा गरेर हामी आफै चुनाव लड्छौँ नेकपा एमालेको लागि।
तपाईँ जस्तो मान्छेले पनि फेरि तिनै गरिब कार्यकर्तासँग चन्दा उठाएको?
होइन, मैले चन्दा उठाएको छैन। उहाँहरू तयार के भन्दै हुनुहुन्छ भने हामी आफै आफ्नो ठाउँमा जे खर्च गर्छौँ हामी आफै गर्छौँ, तपाईँलाई चाहिँ तपाईँसँग पैसा लिने र हामीले तपाईँ
भने तपाईँले मासु किनिदिनु पर्दैन, तपाईँले रक्सी किनिदिनु पर्दैन।
होइन, हामी मासु रक्सीको त विरोधी नै हो।
मैले सामाजिक सञ्जालमा देखेको चाहिँ खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका या त्यो पार्टीका वरिष्ठ नेता बालेन शाहका समर्थकहरूले चाहिँ मासु रक्सीमा योचोटि नबिक्नुहोस्, मासु रक्सीको चुनाव होइन यो भनेको देखेपछि त्यो पक्का तपाईँहरूलाई भने होला।
हामीले हाम्रो एजेन्डामा होइन, त्योभन्दा पहिला हामीले पनि भन्थ्यौँ मासु रक्सीमा नबिक्नुहोस् भनेर।
ए
हामीले त्यो क्वेसन त अरूलाई पनि गर्थ्यौँ नि त।
हो नि।
हामीले अहिले पनि गरिरहेछौँ कि यो गलत धन्दामा कोही पनि नलागौँ, कि उम्मेदवारका इस्युहरू, एजेन्डाहरू, विषयवस्तुहरू के छ होइन, त्यसका विचारहरू के छ, त्यसका फङ्सनहरू कसरी गर्छ त्यसले भन्ने कुरामा बढी छलफल गरौँ भन्ने कुराहरूलाई हामीले क्याम्पेन गरिरहेको हो।
तर तपाईँले भनेको चाहिँ एकदम आदर्श कुरा भयो। म सम्झिन्छु हामी 45, 48, 50 सालतिर विद्यार्थी हुँदाखेरिमा राजनीतिक चेत भएको मान्छे भएको नाताले केन्द्रबाट नेता आउने, चुनावलाई उम्मेदवार आउने भनेपछि त्यो उम्मेदवारका लागि भात पकाउने, त्यो उम्मेदवारलाई लिन जाने, सार्वजनिक बसको टिकट काटिदिने, त्यो उम्मेदवारलाई आफ्नो घरमा सुताउने होइन, आमसभा गर्न पर्यो भने तपाईँ त्यति बेला चाहिँ एउटा ढ्वाङ माइक हुन्थ्यो, त्यो माइक भाडामा लिनलाई हामी 10-20 रुपियाँ उठाउने त्यस्तो गर्थ्यौँ होइन। त्यो चाहिँ त्यति बेलाको राजनीतिक संस्कार थियो। तर अहिले तपाईँहरूको राजनीतिमा चाहिँ के संस्कार आयो भने तपाईँहरू चुनाव लड्नु पर्यो, कम्तीमा पनि 2-4 करोड, नवलपरासीको त अब 6 करोड त लाइनै भइसक्यो होइन। त्यति पैसा भएपछि त्यो मान्छेलाई टिकट दिनुपर्छ, उसले हरेक चिज व्यवस्थापन गर्छ। त्यस्तो चाहिँ भागीरथ सापकोटा होइन।
होइन, भागीरथ सापकोटा एक तपाईँले के बुझ्नुहोस् भने म रक्सी खाँदिनँ, म त एकदम सात्विक मान्छे हो, होइन, मैले रक्सी पनि खुवाउन्न, खाना पनि खाँदिनँ होइन, र स्वास्थ्यको लागि हानिकारक छ।
खुवाउनुहुन्छ, त्यो स्वास्थ्यको लागि हानिकारक छ सर।
र म सोसाइटीमा जनतासँग कार्यकर्तासँग भनेको पनि त्यही छ कि मसँग तपाईँहरूले खोज्ने भनेको मैले के उठाउन खोजिरहेको छु, मैले के गर्न खोज्दैछु, मैले त्यो कुरालाई कसरी ग्यारेन्टी गर्छु होइन, मैले उठाएका इस्युहरूलाई म कसरी ग्यारेन्टी गर्छु, यो कुरा मसँग खोज्नुहोस्। अरू कुरा त
त्यो त पछि खोज्लान्, तर एउटा पर्यटकलाई त पर्यटकका रूपमा स्वागत गर्ने हो, पर्यटकका रूपमा बसेका दिनसम्म सम्मान गर्ने हो, जाने बेलामा पाइयो गाउँमा फुल रहेछ भने एउटा फुलको माला लाउने हो, बिदा गर्ने हो।
होइन, पर्यटक भन्ने कुरा पनि यस्तो हो, म त्यो ट्राभल एजेन्सीमा काम गर्ने, टुरिज्ममा काम गर्ने भएको हुनाले पर्यटक भन्ने होला होइन।